नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। केही बेर अगाडि मैले जानकारी गराएको छु फेसबुकमा जोडिनुहुने दर्शकहरूलाई आज स्पेसल रिपोर्ट भनेर हामी एउटा ठाउँमा जाँदैछौँ। आजको कार्यक्रम सम्भवतः हामी त्यहीँबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ, अन्य कुनै असुविधा नभएको खण्डमा। विशेष गरेर देशको सीमाहरू मिचिएको समाचारहरू आइरहँदा हामी स्टुडियोमा मात्र बसिरहन सक्दैनौँ। यहाँलाई भर्खरै थाहा छ, वीरगञ्ज महानगरपालिका अन्तर्गत छपकैयामा 50 बिघा जमिन मिचिएको, सीमा स्तम्भहरू यो 391 र 392 सीमा स्तम्भ अन्तर्गतका सीमा स्तम्भहरू को विषयमा यहाँले न्युजहरू थाहा पाइरहनु भएको छ होला। जस अन्तर्गत 50 बिघा वीरगञ्ज महानगरपालिकाको कुरा गर्दैछु म, छपकैया, र त्यहाँको जमिन मिचियो र जसले पुस्तौँदेखि त्यसको भोग चलन मात्र गर्दै आएका थिएनन्, नम्बरी लाल पूर्जा समेत उहाँहरूसँग भएको परिप्रेक्ष्यमा नम्बरी जग्गा जसको लाल पूर्जा आफूसँग भएको र ट्याक्स सरकारलाई तिर्दै आएको परिप्रेक्ष्यमा यसरी सीमाहरू मिचिएको परिप्रेक्ष्यमा देशका सीमाहरू पटक पटक होइन, दुई पटक होइन, पटक पटक मिचिरहेको अवस्थामा हामीले निर्णय गऱ्यौँ, स्टुडियोमा होइन, हामी त्यही क्षेत्रमा गएर कार्यक्रम सञ्चालन गर्छौँ। पटक पटक विभिन्न ठाउँमा सीमाहरू मिचिएको बारेमा यहाँहरूले थाहा पाउनु नै भएको छ र त्यसलाई एउटा सामान्य समाचार मात्र बनाएर स्टुडियोमा बस्न हामीले किनौँ किन सकेनौँ र आज हामी त्यही स्थानमा गएर हाम्रो आजको कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो टिम जाँदैछ। अब केही बेरमा हामी पुग्छौँ नै र त्यहीँबाट आजको कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गर्ने निर्णय गरेका छौँ। अवश्य पनि आफ्नो देशको सीमा मिचिएको बेलामा नबोले कहिले बोल्ने र यसै पनि हाम्रो कार्यक्रम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज बन्ने कार्यक्रम हो। यस अर्थमा विभिन्न किसिमका रिपोर्टिङहरू गर्ने क्रममा यो रिपोर्ट साँच्चै नै आफ्नो मुलुकको जमिनको, आफ्नो मुलुकको सीमा मिचिएको अवस्थामा हामी त्यहाँ नपुग्ने त कुरै भएन, हामी त्यहाँ पुग्दैछौँ। मानिसहरू आफ्नै दाजुभाइ बिच एक इन्च जमिनका लागि मुद्दा मामिला जिन्दगीभर लडिरहन्छन् भने यो त मुलुकको आफ्नै भूमि जसलाई बारम्बार विभिन्न समयमा विभिन्न ठाउँबाट मिचिने विषय भएको छ। यसको विरुद्ध कडा प्रतिवाद गर्न, यसको वास्तविकता जान्न र दबाब सृजना गर्न हामी लागेका छौँ। हामीले आजसम्म कुरेका थियौँ गृह मन्त्रालयबाट केही आउला, कुनै पनि किसिमको विज्ञप्ति अथवा यसको आधिकारिक भनाइ आउला भनेर हामीले प्रतीक्षा गऱ्यौँ, तर हामीले त्यस्तो नदेखिसकेपछि आज वीरगञ्जबाट नै कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्नको निमित्त हामी लागि परेका छौँ र धेरै दर्शकहरूले हामी यसरी जाँदा हाम्रो सुरक्षाको बारेमा एकदमै धेरै चिन्ता लिनुहुन्छ र दर्शकहरूलाई जानकारी गराइदिउँ। भर्खरै केही बेर अगाडि मेरो स्थानीय प्रशासनसँग, विशेष गरेर सिडिओसँग कुराकानी भएको छ। सिडिओ साहबले सुरक्षाको चिन्ता नगर्नुहोस् भन्नुभएको छ र उहाँसँग कुराकानी गरिसकेपछि म फेसबुक लाइभमा छु। सो देश विदेशमा बसेर जति पनि दर्शकहरूले चिन्ता अभिव्यक्त गर्नुहुन्छ म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर स्थिति त्यस्तो छैन, हामीले सुरक्षाको प्रबन्ध मिलाएका छौँ र स्थानीय प्रशासनले हामीलाई पूर्ण सुरक्षित रहेको जानकारी गराइसकेको परिप्रेक्ष्यमा हामी अब केही बेरमा त्यहाँ पुग्नेछौँ र कुनै बाधा अडचन कतै केही नभए आजको कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा त्यहीँबाट हामी प्रसारण गर्नेछौँ र दर्शकहरू सबैलाई यो कार्यक्रम हेर्न र आफ्नो मुलुकको सीमा मिचिँदा एकबद्धता कायम गर्न, एकबद्धता देखाउनको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। यो सामान्य विषय पक्कै पनि होइन। पटक पटक विभिन्न समयमा यसरी मुलुकको सीमा स्तम्भहरू सारिनु अथवा मुलुकको सीमामाथि यसरी अतिक्रमण हुनुले हरेक नेपालीलाई दुख्नै पर्छ र हामीलाई पनि दुखेको छ र यसै विषयको रिपोर्टिङ गर्न हामी वीरगञ्ज लाग्दैछौँ। आजको कार्यक्रम वीरगञ्जबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने हामी प्रयास गर्नेछौँ। अहिलेलाई फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई, देश विदेशबाट जोडिनुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम स्पेसल छ, हेर्न नबिर्सनुहोला। नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।